आसीन अग्रज व्यक्तित्वहरू, म धेरै
कस्तो लागिरहेछ? मासु पोल्नु साथी दिएको अरे हौ मलाई। यो चाहिँ चिन्ता अहिले क्यामेरा अन गरेर समातेको है।
हे गाइस, तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भइसकेको छ यो के को लागि सेलरोटी बनाउँदैछु भनेर। अनि मैले बिहानको 3 बजीसम्म मैले रोटी पोलेको, अनि त्यस्तै अनि यति धेरै अझै छ नि पोल्नुको लागि, अनि के गर्नु गाह्रो छ। अनि मैले त्यो एउटा हातले क्यामेरा एउटा हातले सेलरोटी बनाउँदैछु, अनि यसले यसरी बनाउनुपर्छ भन्दैछु मैले होइन। अनि
ग्रेभी बनाउँदैछु गाइज होइन। यो त पुरै अदुवा, लसुन, खुर्सानी, टमाटरको पेस्ट हो गाइज होइन। अनि यसमा चाहिँ टक्क यो पाकेपछि चाहिँ आलुदम मजाले हाल्ने। आलुदम भने चाहिँ आलु काटेको पिस गरेको हाल्ने, मजाले हालेर चलाउने, आलुदम त दामी भइहाल्छ गाइज। हेर्नुहोस्, ग्रेभी हेर्नु सक्दैछ। यहाँ कामसाम सघाउँदैछु। यहाँ हाम्रो सोल्टी दाइ चाहिँ पुरा यहाँ खाता पैसा चढाउनु हुँदैछ त्यहाँनिर, कति कति हिसाब गर्ने भनेर। मेरो नाम त्यहाँनिर थाहा नभएर झन्डै के के गर्नुभयो। अनि अघि यो चाहिँ सबै सामान उतो गरेको हामीले काटेको, अनि त्यही सब्जीहरू उतोहरू छ।
फुड कलर चाहिँ हुँदैन क्या, फुड कलर जाँदैन नि।
म चाहिँ भान्से परेँ। हाम्रो ह्यान्डसम सोल्टी। हजुर।
मैले प्लेट दिने हो।
हाम्रो सोल्टी यसो हाई हेलो गर्नु न। अनि आज देउसिरेको कति झार्ने हो?
लगभग त्यस्तै HK 1 million.
आम्मामा, यतिको धेरै मेरो नि। ल हाम्रो ज्वाइँ साहब भरे नाच्ने हो? हँ? किन त्यस्तो त भएन है। हाई हेलो गर्नु नि हौ। हँ? छ। ए हो। हाम्रो चटपटी चाहिँ, चटपटीवाली चाहिँ मैले स्पेसल मगाएको जोरनदेखि। आज जोरनको चटपटीवालीको हातबाट चाख्ने कस्तो हुन्छ हेर्दै जानु होला। यता मासु पोल्नेहरू पनि सबै जोरनदेखि लिएर आएको। हाई हेलो गर। हाई। यता सानो मेरो के भन्नु भदै भदै केटा हिँड्ने भइसकेको रहेछ हौ। चिम्टा बोकेर मासु पोल्न आँटेको छ हो। अँ, आँटा सबै धमाधम धमाधम छ है।
दामी भयो।
यो त झारमुरी टाइपको तेल।
झापाली प्लस जोर्डन।
यसो यसो गर्न बोकेर। चस्सै खाँदाखेरि मुखमा पानी चस्सै।
भोलि बिहान छटपटै।
चटपट खाएर छटपट नहुनु हो नि।
यो कस्तो।
चटपटे भयो। अर्को दिन सुनिमाको जहाँबाट पनि चटपटे दिएँ। ल है, खाना धमाधम केटीहरू खाऊ है खाऊ, दर खाऊ। मासु कस्तो छ? मिठो छ? चटपटे खाने आयो। हजुर, ए हो, ल ल। नुहान के खायो? खाइसक्यो? ल्याउनुहोस्। के खाने अब? जुस खानुहोस् ल। हाई हाई गाइज भन न, यसो हाई गाइज भन न। हाई गाइज गर्दैन। ल जानुहोस् अब। Bye bye. ल खाना चाहिँ पाक्यो। यस्तो स्टाइलले पनि भात पाक्दो रहेछ है अब।
तिमी हेर्छौ भने बोल। यो निकाल।
पाक्यो यो। कसरी निकाल्नु अहिले? तातो पनि तातो छ।
भान्जा हेर न।
ल।
भ्लगर भेला भएको छ त। हाम्रो दाइको पनि युट्युब च्यानल छ अरे, यता हाम्रो दाइको पनि च्यानल छ। हाई, ल सबै भ्लगर भेट भयो आज हाम्रो चाहिँ। त्यही धमाधम खानु हुँदैछ, पोल्दै खानुपर्छ है मजाले। आज चाहिँ देउसिरे।
बहिनीको भ्लगमा हामी देख्न पाऊँ।
आउनु पर्यो नि, भरे हेर्नु पर्यो नि, भरे भोलि भयो पनि।
तर ढिलो आउँदो रहेछ र।
के गर्नु, टाइम मिल्दैन एडिट गर्न, इन्जोय गर्नै।
Thank you बहिनी।
ल ल ल, खानुपर्छ है मजाले, स्पेसल स्पेसल बनाएर मिठो मिठो।
लैजाऊ है हाम्रोबाट पनि।
ए हो, के के ल्याउनु भएको छ?
ए
हो, हिजो त अनि मासु हजुर।
लेमन छ,
त्यो लेमन टी लेमन जुस निकाल्नुहोस्।
अकबरी छ, पानी छ, ब्रेड छ।
छ, पानी छ, मासु पाक्दैछ भन्नु न। हाई हेलो पनि गरेको छैन, हाई हेलो पनि गर्नु भएको छैन आज त।
यहाँ एउटा सुपुत्रीले हैरान।
ऊ त्यस्तै अनि बच्चा बच्चीहरू यस्तै हो क्या, सुपुत्रीहरू भोलि पर्सि हुर्केपछि हेर्दैनन्, अहिले यसरी दुःख दिन्छ।
सही हो, सही हो।
तपाईँहरू भुन्टे ए ए ए ए ए अरे अलिक ठोकिन्छ होला हौ। हाम्रो दाइ चाहिँ पुरा भिडियोग्राफर हुनुभएको छ होइन।
हजुर, बहिनीको भिडियोग्राफर हो म।
आम्मामामा, दिएको छ दिएको छ।
अब यो भिडियो भरे बहिनीको युट्युब च्यानल मार्फत आउनेछ नि।
त्यहाँ सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु नि, फेरि गर्नुभएको छैन होला, त्यहाँ गर्नुभएको छैन भने पनि सब्सक्राइब हानिहाल्नु है फेरि। फेरि मलाई त ननिकाल्नु न। खै हौ यता तास पार्टीहरू त हाई हेलो गर्नु नि हौ।
धन्यवाद।
आम्मा, आज त को कसले मारेको छ है?
म त खेलेको छुइनँ सोल्टिनी आज।
आज त झोला थाप्न आउनुपर्छ जस्तो छ हौ। कसले मार्नु भएको छ? अझै हरियो नोट मात्रै, पहेँलो पहेँलो नोट मात्रै रहेछ।
मैले आज दर्शकमा छु।
को आज नखेल्नु भएको? खै हेर्नु न हौ, लङ टाइम लोसी।
आज दर्शक। पैसा नभएर क्या आज।
पैसा छापेर आएको छ होला आज। यता हेर्नु न, अझ पैसा छापेर ल्याउनु भएको होला। आम्मा,
पैसा नभएर नभए
त्यही त। म यहाँ झोला बोकिरहेको छ, दर कमायो क्या हौ।
बाहिर नि सोल्टिनी, बाहिर। कसले? होइन, म झुकेको, तपाईँ झुकेको।
सय सय हजारको यहाँ चाहिँ कति कति रहेछ हौ भन्दिनँ हौ।
एक रुपियाँ छैन हौ सोल्टिनी,
आम्मामामा, मलाई आउँदैन क्या खेल्नु पनि, अब भनाइ मात्रै हो नि।
एका बढी
कस्तो अरे
गुल्लु चोटले बाँड्यो।
भाडा तार
गुल्लु सोल्टी
भोलि ड्र भयो, ड्र।
कसले जितेन?
ड्र भयो क्या, ड्र।
ए त्यसो भए एकछिन है, म आएँ।
ड्र भयो।
खाएको कोक अनि नुहाङले एप्पल जुस भन न।
Apple
ए बाले कोक चेस गर न एकचोटि, कोक चेस चेस। ए नुहाङ स्मार्ट, खतरा छ नुहाङको स्मार्ट। आज परी भएको रहेछ हौ त्यो त, परी घुमेर देखाइदेऊ त जामा। पोल्दैछ धमाधम केटीहरूलाई मासु पोल्दै लगाएको छु मैले। मासु पोल्नु त स्पेसल स्पेसल अलिकति राम्रो पोलाए, अलिक राम्रो है। अब त्यहाँ डढेको मासु त फेरि बेजत होला है तिमीहरूको, मकै पनि भएन है त्यो त। छ्या, कस्तो लागिरहेछ? हेरेर अन्धेरा कायमहरू यत्तिकै त हुनु पर्यो क्या, यत्तिकै चाहिँ।
अनि तपाईँ त मेमे।
यस्तो बिजोग छ है मासु पोल्नु पनि। यहाँ घुम घुम बनाउँदैछ होइन। यसरी पनि गर्नुपर्छ, गाह्रो छ त हौ। मेरो हालत झन् कस्तो हालत होला। यत्तिको चाहिँ हुनु पर्यो क्या, यत्तिकै यत्तिकै चाहिँ हुनु पर्यो है। ल खिच्दैन हामी तिनजना फोटो यहाँ बस।
भन्दै अब आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा राख्दछौँ भन्दै अब यहाँ म अविलम्ब नगरिकन आजको कार्यक्रमको लागि हाम्रो कुनै पनि सिट चाहिँ छैन, त्यसैले यहाँ आएर आफ्नो म नाम बोलाउने छु। त्यसै
शिवकुमार राईको तर्फबाट सेवा नमस्ते। आज हामी नेपालीहरूले मनाउँदै आइरहेको हाम्रो नेपाल धन्यवाद। हामीले पनि हाम्रो संस्कार संस्कृतिलाई अगाडि बढाउनको लागि साम्सेपो नेपाली समाजले आयोजना गर्नुभएको देउसी भैलो कार्यक्रममा उपस्थित हुन पाउँदा र हामी सबै साम्सेपो डिस्ट्रिक्टको नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा यसरी भेला भएर देउसी भैलो
आफ्नो धुनमा व्यस्त छ पुरै, गफसफ हान्दैछन् दुइटा। गाइस अब त यहाँ देउसुरेको पुरा लाइसी छाप्नु पर्यो नि। अब यहाँ चुला चुला घुम्न सही भन्नुभयो, सही यत्तिको चाहिँ हुनु पर्यो है।
नघुम्ने सबै आउने यहाँ
नाङ्लोमा चाहिँ चामल छैन होइन, अब चामल ल्याएन, दियो पनि छैन, अब एडजस्ट गर्नु पर्यो।
यहाँ साथ सहयोगले गर्दा
लेख्दिनँ त। हाई, मासु खायो?
हेलो,
कति खायो मासु?
खाइ होला धेरै त सकिनँ, 3-4 किलो जस्तो, 3-4 किलोदेखि सकिनँ सोल्टिनी।
यत्तिको त हुनु पर्यो नि। ल आउनु लाइसी दिनुलाई पैसा दर बोकेर आएको छ नि मान्छे।
म धेरै सिपालु छु, नहाँसिदिनु होला। ताली चाहिँ बजाएर देउसीले चाहिँ भनिदिनु होला मिलाएर। है भन मेरा भाइ हो,
देउसुरे
है राम्ररी भन, है सोरैलाई कन, है झिलिमिली झिलिमिली, है के को झिलिमिली, है बत्तीको झिलिमिली, है फुलको झिलिमिली, है राम्ररी भन, है ल है तब ए साम्सेपोवासी, ए समयले गर्दा ए ढिलो भई ए जम्मा भयो, ए ल है तब ए रातो माटो, ए ल है तब ए कोषाध्यक्षज्यू ए चाँडो गरौँ, ए भिडियो मात्रै ए खिचेर हुन्न, ए हिसाब किताब ए क्लियर गरौँ, ए ल है तब ए झिलिमिली ए के को झिलिमिली, ए देउसीको झिलिमिली, ए तिहारको झिलिमिली, ए ल है तब ए आएका हामी ए देउसी खेल्दै ए झिलिमिली ए रातो तातो ए सेलको तातो, ए ल है तब है हामी त्यसै ए आएका होइनौँ, हे बलि राजाले ए हुकुमैले गर्दा ए आएको हामी, है भन मेरा भाइ हो।
पैसा आउँदैछ है भत्ता पैसा। खोइ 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 वाच गरिरहेको छु, वाच। यहाँनिर लाई हाम्रो दिदीहरू त्यहाँ आउँदै हुनुहुन्छ लाइनको लाइन यहाँ देउसुरे दक्षिणा र
ए हे भन भन भाइ हो, ए हे राम्ररी भन, ए हे राम्ररी भन,
देउसुरे देउसुरे देउसुरे
ए साम्सेपो नेपाली ए परिवारको ए आगनैमा ए देउसीरे खेल्दै ए आएका हामी, ए झिलिमिली झिलिमिली ए के को झिलिमिली, ए फुलैको झिलिमिली, ए बत्तीको झिलिमिली, ए दाजुभाइको झिलिमिली, ए दिदीबहिनीको झिलिमिली, ए हामी त्यसै ए मनाउनै पर्ने ए चेली र माइतीको ए सम्बन्ध राम्रो ए प्रगाढ रहोस्, ए तिहारको चाड ए झिलिमिली झिलिमिली
देउसुरे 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 देउसुरे। अलिकति मैले भने अलिक सुरो अलिक ठुलो नाच्नु न नाच्नु ओ सोल्टी नाच्नु न।
ए फुलको झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलैको झिलिमिली, ए मङ्की हिलको ए चिप्लो माटो, ए लड्दै पड्दै ए आएका हामी, ए बलि महाराजको ए सन्देशै दिए, ए गोजी है छान्दै, ए दक्षिणा हामीलाई ए दिन है लागे, ए निकाल्नै लागे, ए राम्ररी भन, ए चारै दिशा, ए देउसी खेल्दै ए आउँदामाखेरि, ए थाक्यौ होला, ए भोकायौ होला, ए राम्ररी भन, ए जे जति खान्छौ झिल्ला, ए तातो रोटी मिल्ला, ए बियर मिल्ला, ए हुस्की है मिल्ला, ए राम्ररी भन, ए भन भन भाइ हो, ए राम्ररी भन। अब हामी छोटो गीत गाउँछौँ है हजुरहरू, सबैजना स्वर खाँदेर गीत गाइदिनु होला। वारी जमुना पारी जमुना, ए जमुनाको फेदैमा मनकामना। आकाशैको गऱ्याङ गुरुङ, आकाशैको गऱ्याङ गुरुङ, ए भैको खजुरी मानेला। मरे भने गङ्गाजीलाई, मरे भने गङ्गाजीलाई।
आमामा, हजार कतै आएन क्या हौ, हजार आएन हौ, हजार आएन। खै कता गयो लाइसी दिने मान्छे, कता झिक्दैछ हौ? के नाम? म त यस्तो।
यहाँ अन गरौँ त, ब्लुटुथ अन गरौँ त।
के हो?
म आशीर्वाद दिन्छु नि तपाईँलाई।
भइहाल्छ नि।
यहाँ ड्रागन सेन्टर सुपर मार्केटका प्रोपाइटर हाम्रो सुसन खजमले यहाँ दक्षिणा दिँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ल हजार निकाल्दै हुनुहुन्छ, पुरा त्यहाँ ब्यागभरि लिएर आउनु भएको छ।
ल अब भट्टाउने काम भयो, आशिष दिने काम बाँकी छैन।
काम पर्खी मात्रै हो। ल्याउ रक्सी खाउँ।
यसले मासु पोल्नु साथी दिएको अरे हौ मलाई।
खै
यो त चिन्ता अहिले क्यामेरा अन गरेर समातेको है।
होइन नि, हेर्नु त पसिना आमा। म त तपाईँको लागि त के मासु त जे पनि सहयोग गरिदिन्छु,
गाह्रो। यत्तिकै चाहिँ हुनु पर्यो है आम्मामा।
तर धोका चाहिँ दिनु पाइँदैन है, धोका चाहिँ दिनु पाइँदैन।
के अरे ढोका त घरमा पो हुन्छ त, ढोका झ्याल।
नो धोका।
हजुर पापालाई उता खोज्नुहोस् न, उपर नाच्दैछ होला। ऊ
यहाँ मङ्कीमै हो।
बोल्नु त्यो डर्छ मासु फेरि।
म तपाईँ चिन्ता नगर्नु न,
ओके ओके ओके।
तपाईँ चिन्ता नगर्नु।
कोही यहाँ धमाधम, कोही फोनमा, कोही मासु पोल्दैछ, कोही खाँदैछ, कोही यहाँ गफ हान्दै हुनुहुन्छ, अलिअलि हात पनि चलाउनु हुँदैछ।
मेरो चाहिँ
कति गोरो देखेको my God.
म मान्छे खासै गोरो होइन, त्यो क्यामेराको कमाल हो।
होइन गोरै हुनुहुन्छ, मजाले पोल्नै त्यहाँ डर्छ त्यहाँ। बोतल समातेर नाच्नु थालिसक्यो त अनि उँधो। ल ल ल ल, step step by step step.
Oh my God, yeah,
ए
यस्तो न
यो गिलास समातेर मात्रै होइन, डान्स पनि गर्नु पर्यो है।
यस्तो कस्तो नाच
त्यसो गरेर नि।
ए बियर ओके आयो बियर।
भाइ हाम्रो चाहिँ लास्ट डान्स हो यो चाहिँ। ल
यो डोर्याकोहरू पनि यार
हाम्रो दाइहरू चाहिँ यहाँ बाटोमा भेट भएको अवस्थामा
के को बाटोमा हामी सामसिङबाट आएको होइन।
हो नि, हो नि। मैले सबै सामान सबैलाई बोकेर आएको थिएँ, एउटा एउटा पोका यत्तिको चाहिँ हुनै पऱ्यो क्या। मैले सानो बोकेको छु।
दाजुभाइ भन्नु त कहाँ
ल यतातिर लाइन लाइन यो चाहिँ तपाईँले त बोकिदिनै भएन त मेरो झोलाई। यस्तो त पाराले भएन, यहाँ सबैजनाले बोकिदिनु भएको छ। ऊ हेर्नु त त्यहाँ
म तपाईँलाई बोक्छु नि।
भयो, त्यस्तो त बोक्नु परेको छैन।
बोक्दियो?
अँ, त्यस्तो त भयो, त्यस्तो त हुँदैन, बोक्नु भएन। आज त देश धेरै भयो, रमाइलो भयो जाने बेलामा, किनभने पोहोरको साल चाहिँ धेर भएको थिएन।
म भएपछि जहिले हुन्छ नि।
तपाईँ त आउनै भएको थिएन लास्टमा।
पोहोर किन भनेर बेलुका आएको थिइनँ।
एकैछिन चिलिक्कै बिलिक्कै मान्छे गायब।
बिहानभरि चुलो नुहाएको मैले।
हो र?
रातभरि।
ए ओके, त्यसो भए केही छैन। अब आफ्नो तारिफ गरेर खपिसक्नु छैन।
नेक्स्ट इयर भेट्नुपर्छ ल।
Bye bye. यहाँ चाहिँ हाम्रो भरिया सोल्टी दाईले मेरो छेसाइ ल्याइदिनु हुँदैछ। धेरै धेरै धन्यवाद सबैजनालाई।
छेउमा, छेउमा, छेउमा।
सेवा र सेवा र।
नेक्स्ट इयर पनि यसरी भेटौँ हामी।
ओके, ओके, ल, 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 यता दाईलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। कस्तो लागिरहेछ हजुरलाई यति भारी बोकेको अवस्थामा? यसो दुई शब्द केही बोल्न सक्नुहुन्छ?
ठिकै छ, अलिअलि हड्डी हाँसिरहेछ।
हल्का बोसो पनि चुहिरहेछ।
बोसोहरू जाम हुँदैछ।
पग्लाएर जाम हुँदैछ यस्तो भारी उकालोमा, होइन?
खासै गर्मी छैन।
हजुर।
अनि पसिना चुहिरहेछ।
हजुर त विदेशदेखि आउनुभएको रहेछ, होइन? के ल्याउनु भयो होला हौ कोसेली पनि?
3 वर्षको अन्तरमा पहिलोचोटि घर जाँदैछु।
दर हुने हो, दैवले साथ दियो भने।
हेरौँ अगाडि के हुने हो। बाटो राम्रै छ।
राम्रै छ।
ल, सोल्टिनीले साथ दिइराख्नु भएको छ।
हो नि, क्यामेराम्यान भएर है फेरि।
अनि चाहिने दायाँ बायाँ जन्तीहरू पनि छन्।
जन्ती छ, सबै सामान बोकिदिनु भएको छ।
अगाडि पछाडि पनि देखाउनु होला।
ए, के भन्नु नि हजुर।
र पनि